आजसम्मको अर्थ्याइमा पुराना दल भनेका यहाँ इस्टाब्लिस भएका दलहरूसँग मेरो दूर दूरको साइना चाहिँ छैन, केही पनि छैन। मैले त्यो पार्टीलाई म त्यतिखेर चाहिँ 40को हाराहारी हुन्छु, कोही 30 वर्षको एउटा त्यो सचेत युवा चाहिँ त्यो ठाउँमा आउँछन्, ल ठिक छ है तपाईँ एउटा। त्यस हुनाले 84को त्यो प्रक्रियालाई अहिले नहुनु छिटो हुन्छ। म अहिले आफ्नो कर्ममा हाम्रो दाजु भाइ दिदी बहिनी चाहिँ जेल जाँदाखेरि कमसेकम होइन, मैले मेरो सजाय काट्न जेल गएको, तर मैले त्यहाँ खाना ठिक पाएँ, सुताइ ठिक भयो, घाम थियो, मेरो स्वास्थ्य चाहिँ झन् योग गरेँ, ध्यान गरेँ, तपस्या गरेँ। किन त खाट त्यस्तै हुन्छ, रुम त्यस्तै हुन्छ, लाइट आउँदैन त कहाँ सुत्ने त, त्यही नै हो सुत्ने।
त्यही नै हो। हजुर।
तर उहाँ जुन बस्नु आएको थियो, सोच ए बाबा जेलभित्र भनेर भुइँमै सुत्नुपर्छ। अहिलेको जमानामा त्यस्तो होइन नि त, कुनै बेला थियो होला जेल भनेको चाहिँ चिसो छिडियो, त्यो त परिवर्तन भयो नि त। त्यस हुनाले चाहिँ अहिले स्रोत साधन छ। त्यस हुनाले उहाँले जे सुविधा सुविधा पाउनु बढ्यो भने उहाँले यसो छामिन्छ भने रमाइलो हुन्छ होला, त फोटो खिच्न पाइँदो रहन्छ भने त्यो रमाइलै हुन्छ
नत्र भने त फोटो खिच्न पाएन भए तपाईँ पनि जानुहुन्थ्यो त्यहाँ यसो फोटो खिच्न।
दुइटाको होइन। भलै मामा मन्त्री भएकोमा भान्जाले चाहिँ यहाँ चाहिँ दुनियाँलाई थम्काउँदै हिँडेको छ, म डन, त्यो त देखिएन नि। त्यस हुनाले उहाँले त्यो आफूले त्यो लाइभमा भन्नुभएको छ, मैले गलत गरेँ, अन्जानमा गरेँ, मेरो इन्टेन्सन पनि त्यो होइन, तर गलत चाहिँ गरेको छु, मेरो लागि सामान्य अर्थ हो भनेपछि त्यो उनको चाहिँ एउटा चाहिँ आन्दोलनसँग जोडेर त्यो फोटो राख्नु भएको नाइ छुट्टै पनि राख्न सकिन्थ्यो।
त्यो रियलाइज गर्नु
त्यस हुनाले कुन संवेदनशीलताको रूपमा लिनुपर्छ भनेर उहाँले ख्याल गर्नु भएन, त्यसको कर्मको चाहिँ सजाय उहाँले म भोग्छु भनेर उहाँकै भन्ने कारणले गर्दाखेरि अहिले उहाँले कमसेकम कुनै पनि यसलाई भाइरल गराउँला, यसलाई यस्तो मोडबाट ल्याउला, अब त्यो बिल्कुल होइन।
यसलाई क्षति पुर्याउला होइन,
उहाँले मैले भुलवश गरेको, मसँग यस्तो अरू कुनै यसको चाहिँ केही जोडिएकै छैन भने कुनै इन्टेन्सन थिएन, तर मैले गलत गरेको हो भने।
कुनै इन्टेन्सन छैन होइन,
अब रह्यो डाक्टरको प्रसङ्ग के भयो भन्दा उहाँ आफैमा कति प्राइभेसी जान्न पर्ने जान्न नपर्ने भन्ने कुरामा चाहिँ होइन, कार्यकर्ता हो नै, किनभने त्यहाँबाटै सांसद पाएर पछि विविध कारणले चाहिँ छोड उ गर्नु पर्यो।
कार्यकर्ता पनि हो क्या हो।
त्यसो भए उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था राखेको मान्छे पनि हो, त्यतिखेर आस्था कसले राखेन र? अब डाक्टर निकोलस भुसाललाई अब यही कार्य यही विविध कारण हामी पनि चिन्छौँ, हामी पनि सँगै छौँ उहाँहरूको। अब हिँड्दाखेरि उहाँले अस्ति पनि एउटा, अब मैले चाहिँ यत्रो अर्थ मैले अलिकति जानेन, किन भन्दा नेपालको संविधान त कानुन नियमगत कस्तो छ भन्ने कुरोमा चाहिँ मैले जानेन, फोटो राख्न मिल्छ कि मिल्दैन भन्ने कुरो चाहिँ कुनै पनि सिसी क्यामेराबाट फोटो खिच्न किन दियो त्यसमा बहुत छानबिन हुनुपर्छ र नेपाल सरकारको त्यो अङ्ग, नेपाल सरकारको त्यो निकाय त्यतिसम्म लापरवाही हुन किन दियो त्यो वस्तु त त्यो निकायले अब आफूलाई त्यसमा बहुत सबल पक्ष गराउनुपर्छ। किन भन्दा कनेक्सन केही पनि होइन कि सर, स्पष्ट कनेक्सन के हो भन्दा उहाँहरूले रिल र रियल लाइफ, उहाँहरूले धेरै मुभी हेर्नु, त्यो पार्टीकाल धेरै मुभी हेर्छन् जस्तो लाग्छ कि मलाई। मुभीको एउटा एक्टरको नायक हुन्छ नि, देश कसरी सञ्चालन हुन्छ, देशको सिस्टम कस्तो छ, प्रणाली कस्तो छ, त्यो प्रणालीभन्दा अलिकति स्मार्ट हुन खोज्ने, प्रणालीलाई मिच्न खोजेर मैले काम गर्न सक्छु भनेर छाँटकाँट देखाउन खोज्ने हो भने उत्तर कोरियाको भर्खरको के अरे दक्षिण कोरियाको भर्खरको राष्ट्रपति जस्तो भइन्छ क्या। अहिले चाहिँ चुनुन् र उनीहरूकै अभ्यास गरून्, स्कुल गए जस्तै स्कुलिङ गरून्। त्यसो गऱ्यो भने 3 वर्षमा आम जनताले ल है उहाँहरू केही सिक्न खोज्नुहुँदो रहेछ भन्ने अभ्यासले सिकिन्छ। नत्र भने आज पनि म देख्छु विभिन्न जिल्लामा कोही जानुहुन्छ उहाँहरूको केन्द्रीय सदस्यहरू, ल हाम्रो पार्टी यस्तो, यो भगवान् त 1500 जना मान्छेलाई राखेर भाषण दिएर नेता हुने त्यस्तो जमाना होइन क्या, त्यो डेट जमाना हो क्या त्यस्तो।
अनि यही चाहिँ अवस्था गर्दै गयो भने रासपले 84सम्म रासप रहन्न।
चौर देखिँदै देखिँदैन। मलाई त ठिक लाग्छ, किन भन्दा त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नाम छ, त्यो स्वतन्त्र भनेको शब्द चोरेको अहिले पनि भन्छु म। त्यस हुनाले त्यो पार्टी नरह खण्डमा धेरै स्वतन्त्र प्रेमीहरू चाहिँ खुसी चाहिँ हुन्छ, त्यो खुसी पनि हुन पर्यो, साह्रै दिगदारै गरायो क्या सुरुमा।
अब यहीँनिर डाक्टर साहब, जस्तै उहाँलाई चाहिँ राजनीतिक प्रतिशोध साधियो भन्ने छ के, यो यसमा तपाईँ के भन्नु?
प्लिज होइन, यसो होइन, राजनीतिक प्रतिशोध, ल मलाई राजनीतिक प्रतिशोध साधे भइगयो त, ल हजुरलाई साधे भइगयो त, आम 3 करोड नेपाली बाहेक ती राजनीतिक दल बाहेक अरू 2 करोड नेपालीलाई साधे, ओ हामीसँग त केही पनि छैन त। के राजनीतिक प्रतिशोध
होइन, उहाँ जब गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर के भ्रष्टाचारका फाइलहरू खोले, पछिल्लो समय उहाँले चाहिँ अलिक ठुलै भ्रष्टाचारहरूको चाहिँ फाइल खोल्दै थियो। त्यो खोल्न लाग्ने बेलामा चाहिँ सूचना चुइएपछि उहाँ अब सरकार ढालियो, सरकार ढालिएपछि जसलाई उहाँले चाहिँ भ्रष्टाचारको मुद्दा लाउँदै हुनुहुन्थ्यो, त्यो फाइल खोल्दै हुनुहुन्थ्यो, तिनैहरूले चाहिँ यो राजनीतिक रूपमा चाहिँ कनेक्सन मिलाएर उहाँमाथि प्रतिशोध साधियो भन्ने उहाँको पार्टीको अथवा उहाँको धारणा छ क्या।
होइन होइन होइन, बिल्कुल यसो हो क्या सर, कुनै पनि कुराहरू चाहिँ कति सत्य कति तथ्य भन्ने कुरो अचेल त विभिन्न विधिहरू छन् त्यसलाई मापन गर्ने, सही अथवा गलत हो भन्ने विभिन्न थ्योरीहरू छन्, विभिन्न प्र्याक्टिसेसहरू छन्। कुनै पनि प्र्याक्टिसेस, कुनै पनि थ्योरी, कुनै पनि सिद्धान्त, कुनै पनि बहसबाट राजनीतिक प्रतिशोध उहाँहरूले त भन्नु पर्यो, भन्नु नै पर्यो। तर राजनीतिक प्रतिशोध थियो भने, छ भने, उहाँले गर्न खोजेको अरू कसैलाई गर्न खोजेको थियो भने त्यस्तो हुँदैन क्या सर। किन भन्दा उहाँहरूलाई अझै पनि आजसम्म के गम्भीरता बोध छैन भने देश कसरी सञ्चालन हुन्छ, देशको सिस्टम कस्तो छ, प्रणाली कस्तो छ, त्यो प्रणालीभन्दा अलिकति स्मार्ट हुन खोज्ने, प्रणालीलाई मिच्न खोजेर मैले काम गर्न सक्छु भनेर छाँटकाँट देखाउन खोज्ने हो भने उत्तर कोरियाको भर्खरको के अरे दक्षिण कोरियाको भर्खरको राष्ट्रपति जस्तो भइन्छ क्या। उहाँहरूको कहानी पनि त्यही हो, राजनीतिक प्रतिशोध। राजनीति एउटा देशमा गृहमन्त्री भइरहेको मान्छे हामी चाहिँ यो आशा जगाउँछौँ भनेर त्यत्रो जनताले विश्वास गरेको मान्छेलाई कसैले चाको खण्डमा राजनीतिक प्रतिशोध साधिन्छ? यदि उहाँ आफैमा मजबुत हुनुहुन्थ्यो भने, आफैमा एउटा पारदर्शी हुनुहुन्थ्यो भने, आफैमा एउटा त्यो राजनीतिक अभ्यासयुक्त मान्छे हुनुहुन्थ्यो भने, आफैमा एउटा रिसर्चेबल मान्छे हुनुहुन्थ्यो भने, आफ्नो वरिपरि यस्ता दिग्गज दिग्गज मान्छेहरू चाहिँ राख्न सक्नुहुन्थ्यो भने, त्यति धेरै बौद्धिकता उहाँहरूसँग सिप थियो भने कसैले राजनीतिक प्रतिशोध साधेर राजनीतिक प्रतिशोध साधिन्छ त्यो होइन। कम हे एउटा फगतको एउटा चित्त बुझाउने, बस बस उहाँहरूको पार्टीले चित्त बुझाउने एउटा बहाना मात्रै हो, अरू कुरै केही होइन।
यो फगतको एउटा आरोप मात्र।
मलाई त त्यस्तो लाग्छ।
अब उहाँहरूले जब यो छानबिन समितिको प्रतिवेदन बाहिर ल्यायो होइन, त्यतिखेर चाहिँ हामीले त क्लिन चिट पायौँ।
हजुर हजुर।
रवि लामिछाने त अहिले पनि भन्नुहुन्छ कुनै पनि सहकारीबाट रवि लामिछानेले ल्याप्चे लाएर पैसा लिएको छैन होइन।
छैन
तर त्यही मुद्दामा रवि 90 दिनदेखि हिरासतमा हुनुहुन्छ।
हो,
यो कनेक्सनलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन
जस्तै उहाँले त आफूले त ल्याएको छैन
होइन, कनेक्सन केही पनि होइन कि सर। स्पष्ट कनेक्सन के हो भन्दा उहाँहरूले रिल र रियल लाइफ, उहाँहरूले धेरै मुभी हेर्नु, त्यो पार्टीकाल धेरै मुभी हेर्छन् जस्तो लाग्छ कि मलाई। मुभीको एउटा एक्टरको नायक हुन्छ नि, जे गरे पनि उहाँहरूले बस आफूलाई रिलको एउटा हिरो, हामीले जे गरे हुन्छ, हामीले गराएको ड्राफ्ट हुन्छ, हामीले चाहिँ क्लिन चिट पायौँ। ओहो हो, त्यस्तो त्यो रिलको लाइफमा जिउने, त्यस्तो इमेजिनेसनमा बाँच्ने त्यो पार्टी, त्यो सङ्गठन, त्यसका शब्दहरू त साँच्चै उहाँहरूको पार्टी कसरी खुल्यो र उहाँहरू कसरी हुने नि एउटा चाहिँ एउटा राम्रो स्क्रिप्ट नि गजबको हिट फिल्म। वस्तु त यो सान्दर्भिकता कुरो होइन, रियल लाइफमा त अब राम्रो डकुमेन्ट हुन्छ, राम्रो स्क्रिप्ट त्यो गजबको नेपालको सुपर हिट फिल्म चाहिँ बन्छ। त्यति हो। फिल्म बनाउने कहानी, फिल्म गराउने शब्द, फिल्म गराउने चाहिँ जोक्सहरू, फिल्म क्लिन चिट क्लिन चिट भनेको के हो? त्यस हुनाले यस्तोमा बहस नगरौँ। उहाँहरूले गजबको चाहिँ भन्नुभएको छ, एउटा स्क्रिप्ट चाहिँ डिजाइन गर्नुभएको छ, कुनै एउटा चाहिँ राम्रो लेखकले त्यसलाई गजबको एउटा चाहिँ
भने रासपाको फिल्म चाहिँ बनायो भने चल्छ भन्ने तपाईँको सुपर हिट हुन्छ।
एकदम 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 सुपर डुपर हिट यतैमा लाग्दा हुन्छ, भन्दै हुन्छ बरु हजुरहरूको कोही कनेक्सन छ भने डाइरेक्टरहरूलाई।
ओके, पछिल्लो समय रवि लामिछाने हिरासतमा हुनुहुन्छ।
हजुर हजुर
हिरासतमा भेट्न जाने क्रममा डाक्टर निकोलस भूषाल होइन, उहाँ एउटा अभियन्ता पनि हुनुहुन्छ, उहाँले चाहिँ सिसी क्यामेराको जुन होइन डिस्प्लेमा भएको फोटो चाहिँ क्लिक गरेर बाहिर ल्याउनु भयो होइन।
हजुर हजुर हो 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 हो
यो फोटोले सनसनी मचायो, उहाँले माफी पनि माग्नुभयो।
मचायो, माग्नुभयो,
माफी माग्दा नभएर उहाँ अहिले पक्राउ पनि पर्नुभयो, काठमाडौँबाट उहाँले पोखरा पनि लगिसकेको अवस्था छ।
पर्नुभयो, लैयो हो।
यो विषयलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नु?
यसको दुईटा पाटा छन्। सबैभन्दा पहिलो पाटो, कुनै पनि सिसी क्यामेराबाट फोटो खिच्न किन दियो त्यसमा बहुत छानबिन हुनुपर्छ र नेपाल सरकारको त्यो अङ्ग, नेपाल सरकारको त्यो निकाय त्यतिसम्म लापरवाही हुन किन दियो त्यो वस्तु त त्यो निकायले अब आफूलाई त्यसमा बहुत सबल पक्ष गराउनुपर्छ। किन भन्दा त्यो निकाय हामीले विश्वास गर्ने निकाय हो, त्यो निकायसम्म हाम्रो सुरक्षासँग जोडिएको छ।
त्यो निकाय आफैमा यति फङ्सनलेस हुँदै गएर त्यस्ता सानसानो कुरा पनि व्यवस्थापन गर्न नसक्ने अवस्थामा त्यो निकाय आयो, त्यो सेन्सिटिभिटी बुझेन भने मैले मेरो सुरक्षालाई अब कसरी लिने? एउटा गम्भीर प्रश्न यो हो र त्यो निकाय चाहिँ आफूलाई मूल्याङ्कन गर्नु पर्यो। हामीमा बहुत सानसानो कुराको पनि व्यवस्थापन गर्न सक्ने हामीसँग त्यो साधन स्रोत, त्यो विचार, त्यो धैर्य, त्यो कार्यशीलता छैन। उसले मनन गर्नु पर्यो आजबाट। किन भन्दा चाहेर पनि नचाहेर नेपालमा अरू सुरक्षा निकाय छैन, त्यसैलाई विश्वास गर्ने, त्यो मजबुत हुनु, त्यसमा हामीले सपोर्टै गर्ने, अब गर्नुहोस् भन्नु पर्यो। दोस्रो कुरो, त्यसरी खिच्न दिए उहाँ त्यो डाक्टर निकोलस भुसालले जबरजस्ती आफै चाहिँ पासपोर्ट हानेर त्यो स्क्रिनसट लिएको त पक्कै पनि होइन, पक्कै पनि त्यहाँ थियो, त्यहाँ कोही न कोही मान्छे त हुनुहुन्थ्यो। भनिसकेपछि उहाँहरूले उहाँहरूकै मानौँ एक प्रकारको उपस्थितिमै फोटो लिएको देख्यो भने त्यो स्पष्टै के।
केयरलेस गरे जस्तो देखियो।
अब उहाँहरूले त्यो फोटो लिइसकेपछि अब डाक्टर निकोलस भुसाललाई अब यही कार्य, यही विविध कारण हामी पनि चिन्छौँ, हामी पनि सँगै छौँ उहाँहरूको। अब हिँड्दाखेरि उहाँले अस्ति पनि एउटा, अब मैले चाहिँ यत्रो अर्थ मैले अलिकति जानेन, किन भन्दा नेपालको संविधान त कानुन नियमगत कस्तो छ भन्ने कुरोमा चाहिँ मैले जानेन, फोटो राख्न मिल्छ कि मिल्दैन भन्ने कुरो चाहिँ मलाई थाहा भएन भनेर उहाँले चाहिँ त्यो अन्जान बसै राखेको आफू त्यो कुरा सत्य हो, तर कानुनले त त्यसरी चिन्दैन। कानुनले कानुनमा प्रावधान भएको अनुसार उहाँलाई अब चाहिँ कतिसम्मको एउटा सजाय हुने हो अथवा के हुने हो तर उहाँले चाहिँ आफूले मैले गलत गरेँ भनिसकेपछि त्यसमा बहस गर्नु परेन, उहाँले गलत चाहिँ गरेको हो।
अनि एउटा प्रश्न चाहिँ भनौँ न के उठिरहेको छ सामाजिक सञ्जालमा भने, एउटा डाक्टर पढिसकेको मान्छेले प्राइभेसी के हो भन्ने कुरा थाहा नपाउने हुन्छ र भन्ने खालको छ क्या।
हजुर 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 हो
उहाँले जानी जानी रासपलाई चाहिँ बदनाम गर्ने हिसाबले पनि त्यो फोटो बाहिर ल्यायो भन्ने विश्लेषण पनि आएको छ क्या।
होइन होइन यस्तो होइन, यसमा त जस्तै डाक्टर निकोलस भुसालसँग त किन भन्दा उहाँ पनि यही गएको 79को संसदमा उठ्न खोजेको, त्यस लगतै अब म पनि कतैबाट उठेको, हामी त्यतिखेरैदेखिको एकाअर्कामा चाहिँ हामी चाहिँ बहुत अन्तर्क्रिया गर्छौँ, हामी चाहिँ नियमित भेटघाट गर्छौँ, नियमित कुराको मन्थन गर्छौँ, होइन?
के भन्नुहुन्छ? पहिला कुनै बेला उहाँ त रासपको कार्यकर्ता पनि हो क्या हो।
होइन, कार्यकर्ता हो नै, किनभने त्यहाँबाटै सांसद पाएर पछि विविध कारणले चाहिँ छोड उ गर्नु पर्यो। त्यसो भए उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था राखेको मान्छे पनि हो, त्यतिखेर आस्था कसले राखेन र भनिसकेपछि के हो भन्दा उहाँलाई मैले चिनेको अनुसार हामी धेरै रात धेरै कुरामा डिस्कसन गर्छौँ, उहाँलाई चिनेको अनुसार उहाँले यसलाई यसरी भाइरल गराउँछु भन्ने ऊबाट होइन। जस्तै उहाँको बानी के छ, जहाँ गए पनि एउटा फोटो लिइहालौँ न, खिचिहालौँ न, त्यो एउटा मान्छेको अभ्यास हुन्छ क्या, होइन? कोही बानी हुन्छ, त्यो बानीलाई उहाँले नियन्त्रण गर्न नसक्दासम्म उहाँ फोटो खिच्नमा पुग्नुभयो, त्यो बानीको कारण हो।
बानी होइन,
तर त्यसलाई लोड अपलोड गर्ने कुरामा त्योभन्दा अगाडि डाक्टर निकोलसको चाहिँ फेसबुक हेर न, उहाँले एउटा किरो देखे पनि राखिहाल्नुहुन्थ्यो, काउली फ्लावर देखे पनि राखिहाल्नुहुन्थ्यो, बन्दाकोपी देखे पनि राखिहाल्नुहुन्थ्यो। भनेपछि उहाँको त्यो रखाइ कुनै पनि यसलाई भाइरल गराउँला, यसलाई यस्तो मोडबाट ल्याउला, अब त्यो बिल्कुल होइन।
यसलाई क्षति पुर्याउला होइन,
तर उहाँको त्यो अभ्यास चाहिँ बानी, संसारमा सबैभन्दा खराब आदत भनेको बानी हो क्या, बानीले चाहिँ मान्छेले बिगार्छ क्या।
होइन चाहिँ उहाँको खराब आदतको कारणले उहाँले अहिले हिरासतमा पुग्नुभयो होइन त?
उहाँले त अस्ति आफ्नो लाइफमा स्वीकारेको कुरा पनि हो। तर उहाँले अब उहाँ डाक्टर फेरि बहुत जेनदार हो, उहाँले चाहिँ अब फुल स्कलरसिपमा पढेको, अनि त्यसपछि चाहिँ एमडी पनि अहिले फ्रीमै गर्नुभएको छ, बहुत इन्टेलिजेन्ट मान्छे हो आफ्नो पढाइको सिलसिलादेखि लिएर। तर पनि त्यो सम्पूर्ण हुँदाखेरि चाहिँ उहाँले मैले भुलवश गरेको, मसँग यस्तो अरू कुनै यसको चाहिँ केही जोडिएकै छैन भने, कुनै इन्टेन्सन थिएन, तर मैले गलत गरेको भने।
कुनै इन्टेन्सन छैन होइन।
अब रह्यो डाक्टरको प्रसङ्ग के भयो भन्दा उहाँ आफैमा कति प्राइभेसी जान्न पर्ने जान्न नपर्ने भन्ने कुरामा चाहिँ उहाँले चाहिँ त्यो चाहिँ नजानेरै गरेको, तर पनि सामान्य मान्नुभयो, त्यो कुरालाई उहाँले बहुत सामान्य अर्थमा लिइदिनु भयो। तर संसारमा कति कुराहरू के हुन्छन् भन्दाखेरि आफूलाई सामान्य लागे पनि समाजलाई, कानुनलाई, संविधानलाई त्यो सामान्य चाहिँ हुँदो रहेछ। त्यति कुरो ख्याल गर्न नसकेकोमा उहाँको त्यो कमजोरी चाहिँ हो। फेरि त्यति कुरो ख्याल उहाँलाई सामान्य लाग्यो त्यो कुरो, किन भन्दा 6 गते आन्दोलन हो थिएन, त्यही भएर अब उहाँले संविधान चाहिँ पल्टाउनु, उता एमबिबिएस पढ्दा त पल्टाउनु भयो होला आफ्नो चाहिँ पाठपुट, तर संविधान त अब उहाँले 6 गतेको चितवनको चाहिँ एउटा चाहिँ आन्दोलनसँग जोडेर त्यो फोटो राख्नु भएको, नाइ छुट्टै पनि राख्न सकिन्थ्यो।
तर संविधानमा त्यो कुरा सामान्य थिएन होइन।
त्यस हुनाले तर चाहिँ उहाँले चाहिँ कुनै पनि फोटाको अर्थ, कारावासका कुराहरू, नियम, राजनीतिक कुराहरू, संवैधानिक कुराहरू, सेक्युरिटीको कुराहरूलाई कुन संवेदनशीलताको रूपमा लिनुपर्छ भनेर उहाँले ख्याल गर्नु भएन। त्यसको कर्मको चाहिँ सजाय उहाँले म भोग्छु भनेर उहाँकै भन्ने कारणले गर्दाखेरि अहिले उहाँले कमसेकम त्यो विद्वानता, त्यो चाहिँ अर्थ त देखाउनु, मैले गल्ती गरेँ, मैले नेपाल सरकार अनुसार कानुन अनुसार म सजाय भोग्न तयार छु भनिसकेपछि त त्योभन्दा अचेलको युवाले 31-32 वर्षको युवाले त्यो भन्ने सचेतना गर्छ भने त त्यसलाई त निकै ठुलो अर्थको रूपमा र निकै चाहिँ एउटा खँदिलो रूपमै हामी लिनुपर्छ। नै भने यहाँ देखिएको छ नि त 31, 32, 33 वर्ष, 34 वर्षको अल्लारी उमेरमा हे मलाई के गर्छ र, हो मलाई के गर्छ, म कानुन के, कसले के गर्न सक्छ, ठुल्ठुला राष्ट्रपति उपराष्ट्रपति उपराष्ट्रपतिका सांसदहरूका छोरा छोरीहरूलाई अनेक विदण्ड गर्छन् नि, केही पनि गरिरहेको छैन।
कसले के गर्न सक्छ र होइन, सोर्स फोर्स लाउने होइन,
भलै मामा मन्त्री भएकोमा भान्जाले चाहिँ यहाँ चाहिँ दुनियाँलाई थर्काउँदै हिँडेको छ, म डन, त्यो त देखिएन नि। त्यस हुनाले उहाँले त्यो आफूले त्यो लाइभमा भन्नुभएको छ, मैले गलत गरेँ, अन्जानमा गरेँ, मेरो इन्टेन्सन पनि त्यो होइन, तर गलत चाहिँ गरेको छु, मेरो लागि सामान्य अर्थ हो भनेपछि त अब तर उहाँले भोग्न पनि तयार हुनुहुन्छ।
त्यो रियलाइज गर्नुभयो।
आज उहाँ जाँदै पोखरा पुगिसक्नुभयो, अब कानुनगत रूपमा उहाँले त्यो प्रक्रिया पुरा गर्नुहुन्छ र उहाँको
सम्भवतः उहाँ रवि र उहाँ एउटै कारागारमा पर्नुहुन्छ,
त्यो पर्नुहुन्छ। उहाँहरूको पुरानो चिनजानी पनि छ त्यो एक प्रकारको त्यहाँ अब डाक्टर अब होला, अब हाम्रो अर्को सभापति ल न मेरो ब्लड प्रेसर कति बढ्यो भने उहाँले यसो छामिदियो भने रमाइलो हुन्छ होला। त्यो त फोटो खिच्न पाइँदो रहन्छ भने त्यो रमाइलै हुन्छ।
नत्र भने त फोटो खिच्न पाइने भए तपाईँ पनि जानुहुन्थ्यो त्यहाँ यसो फोटो खिच्न।
दुइटाको होइन पाइँदो रहन्छ, यतातिर नजाउँ, फोटो खिच्नेतिर त जाँदै नजाउँ, यो गाह्रो कुरो।
जस्तै अब तपाईँले चाहिँ अब रवि लामिछानेको जुन फोटो बाहिरियो नि, यो फोटोलाई जुन तपाईँ हेरेर चाहिँ तपाईँले कसरी विश्लेषण गर्नु त्यो फोटो?
हजुर हजुर हजुर
यहाँ के भयो भन्दा सोसल मिडियामा, अहिले सोसल मिडियाको जमाना छ, एक थरी जनताहरू अथवा विश्लेषकहरू के भनिरहेछ भने
हो नि हो नि, हजुर
अब रवि लामिछानेले यसरी राखिएछ होइन भन्ने कुरा भयो।
हो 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 हो
कुनै अब पहिला ठुला दलका भए त हस्पिटलमै गएर अब डेलक्स रुममै बसिन्थ्यो भन्ने कुरा हुन्छन्।
बस बस्थे हो
कुनै चाहिँ जेलभित्र पनि हेर त यता सुख सम्पन्न रूपमा चाहिँ उहाँलाई राखिरहेछ भन्ने कुरा पनि गरिरहेछ।
हो।
तपाईँले चाहिँ त्यो ठ्याक्कै त्यो फोटोलाई हेरेर तपाईँले चाहिँ कसरी विश्लेषण गर्नु?
होइन होइन, यस्तो छ, किन भन्दा जेल अथवा नेल भनेको एउटा निश्चित सजाय भोग्न बनाइयो, त्यहाँभित्र कस्तो सुविधा हुनुपर्छ कस्तो सुविधा हुनु पर्दैन। मानुस जेल पनि सुविधायुक्त हुनुपर्छ क्या, सुविधा किन भन्दा मान्छेको शरीर हो, मान्छेको शरीरको एउटा अभ्यास हुन्छ, उहाँ त्यहाँ गएर झ्याप्पै बिरामी हुनु त भएन नि। त्यस हुनाले जेल भन्दैमा खानै नपुग्ने, खानै अपूर्ण हुने, टोइलेट रेस्टरुम टोइलेट चाहिँ गन्दा हुने, अनि घाम नलाग्ने, चिसो हुने, त्यस्तो त होइन नि। संसारमा मैले पढ्छु संसारका जेलहरू यति सुविधा सम्पन्न छन्, आखिर यहाँ त्यहाँ पनि मान्छे मारेरै झन् अब सम्पन्न देशहरूमा झन् गोली ठोकेरै 10-12 जना मान्छे मारेरै आनन्दको ठाउँमा गएर उनीहरूलाई त्यस बापत मैले के गरेँ भनेर एउटा चाहिँ चेतावनी न अवस्था हो, जहाँ कि तैँले गल्ती गरिस् भनेर चिसो सुँडीमा सुत्नु पर्छ।
ठाउँ अवस्था हो।
त्यो भनेको गरिबीपनको जसले चाहिँ होइन यत्तिकोमा सुत्दो रहेछ, त्यो उहाँहरू यति गरिबी हुनुहुँदो रहेछ सोच, ए बाबा जेलभित्र भनेर भुइँमै सुत्नुपर्छ। अहिलेको जमानामा त्यस्तो होइन नि त, कुनै बेला थियो होला जेल भनेको चाहिँ चिसो छिडियो, त्यो त परिवर्तन भयो नि त। त्यस हुनाले चाहिँ अहिले स्रोत साधन छ, त्यस हुनाले उहाँले जे सुविधा पाउनु त्यो
तर साधारण मान्छे हिरासतमा रहनु र उहाँ हिरासतमा रहनु अलिकति फरक भयो।
नै
साधारण मान्छेलाई भए यसरी चिसो सिँढीमा राखिन्थ्यो, उहाँलाई त ओढ्ने ओछ्याउने मजाले सुत्ने ऊ फेसिलिटी दिएर रहेछ भन्ने खालको कुराहरू उठाउनु भएको छ क्या।
होइन होइन साधारण मान्छे होइन, साधारण मान्छे होइन यसो संरचनागत रूपमा सुन्नु न, यदि उहाँलाई पनि साधारणै मान्छे बस्ने जेलमा लगेको भए उहाँ पनि चिसो, किन त खाट त्यस्तै हुन्छ, रुम त्यस्तै हुन्छ, लाइट आउँदैन त कहाँ सुत्ने त, त्यही नै हो सुत्ने।
त्यही नै हो। हजुर,
तर उहाँ जुन बस्नु भएको थियो त्यो चाहिँ अलिकति चाहिँ सबै इन्भाइरोमेन्टली फ्रेन्डली होइन, उज्यालोपन भएको।
अलिकति उहाँलाई चाहिँ यो जस्तै उहाँ पूर्व गृहमन्त्री पनि बन्नुभयो, दुई दुईचोटि गृहमन्त्री बन्नुभयो, त्यो कारणले पनि अलिकति सुविधा सम्पन्न त्यो त्यति राखेको हो कि भन्ने कुरा नि।
हजुर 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 होइन होइन त्यतातिर जोड्नु पर्दैन, होइन होइन त्यो बिल्कुल त्यो त एउटा भने आम नेपालीको मानसिकता बहुत गरिबी छ कि तपाईँ नै अथवा म नै गयो भने होइन म सुत्न त गतिले सुत्न ठाउँ पाऊँ भनेर मैले त एप्रोच गर्छु नि त। त्यसमा चाहिँ तकिया सिरक दियो, त्यो त ठुलो कुरो हुँदैन क्या, सुत्न त पाउनु पर्यो नि त। त्यस हुनाले आम नेपाली गरिबी होइन, त्यो जेलमा भएर नि चिसो सुँडीमा सुत्नै पर्छ त्यो होइन क्या। त्यस्तो तपाईँ हामी जो जाओस्, दाजु, हाम्रो दाजु भाइ दिदी बहिनी चाहिँ जेल जाँदाखेरि कमसेकम होइन, मैले मेरो सजाय काट्न जेल गएको, तर मैले त्यहाँ खाना ठिक पाएँ, सुताइ ठिक भयो, घाम थियो, मेरो स्वास्थ्य चाहिँ झन् योग गरेँ, ध्यान गरेँ, तपस्या गरेँ, म त अर्कै मान्छे भएर निक्लेँ भनेर त्यो एउटा सुधारात्मक गृह गराए पनि त हुन्छ नि। त्यसलाई के फरक पर्छ, त्यतातिर सोच्नु पर्यो क्या। मेरो त यसमा त्यसमा बहस नगरौँ, त्यो गरिबी मानसिकताले गर्ने बहसलाई बहस नगरौँ।
ओके, कार्यक्रमको अन्त्यतिर जहाँ जाँदा डाक्टर साहब, 84मा डाक्टर साहब फेरि सांसद बन्ने नबन्ने?
हजुर। ओहो, 84 आउन निकै धेरै छ। अब यति छिटै यो कुरा नगर। अहिले म मेरो काम गर्दैछु, मैले आफूले जानेको चाहिँ आफ्नोसँग समाजलाई दिन सक्ने अथवा कुनै एउटा निश्चित समूहलाई दिन सक्ने, त्यो एउटा प्रोफेसर भएर विद्यार्थीलाई दिन सक्ने गाइडेन्सको रूपमा काम गरेको छु, खतरा खतरा रूपमा अध्ययन अनुसन्धानको पनि काम गरेँ। त्यस हुनाले अहिले म नितान्त आफ्नो कर्ममा छु, दुई चार पैसा जोडेको पनि छु। त्यस हुनाले 84सम्मको माहौलले, देशको परिस्थिति, देशको एउटा चेतनाको लेभलले होइन, तपाईँहरू जतिको मान्छे अगाडि आउनुपर्छ भन्ने परिस्थिति आयो भने पछाडि हट्ने होइन। तर म त्यतिखेर चाहिँ 40को हाराहारी हुन्छु, कोही 30 वर्षको एउटा त्यो सचेत युवा चाहिँ त्यो ठाउँमा आउँछन्, ल ठिक छ है तपाईँहरू। त्यस हुनाले 84को त्यो प्रक्रियालाई अहिले नहुनु, छिटो हुन्छ। म अहिले आफ्नो कर्ममा समाजमा कसरी सहज होला, कसरी के होला, मैले के गर्न सक्छु भनेर विदेश नगइकन चाहिँ काम गरेको छु, स्वदेशमै रहेर गर्न कोसिस गरिरहेको छु।
स्वदेशमै रहेर स्वदेशकै सेवा गर्दै हुनुहुन्छ।
त्यस हुनाले 84 लामो छ, त्यसमा अहिले बहस नगरौँ।
ओके, अन्तिम मेरो एउटा प्रश्न, अब रासपा पार्टीले तपाईँले पार्टी मान्नुहुन्न, त्यो एउटा झुन्ड हो भनेर भनिसक्नु होइन?
हजुर, राजनीतिक अभ्यास चाहिँ नभएको समूह चाहिँ हो।
अब स्वतन्त्र, तपाईँ स्वतन्त्र उठ्नु भएको पहिला, स्वतन्त्र शब्द चोर्यो भनेर अघि नै आरोप पनि लगाइसक्नु भएको छ।
हजुर हजुर हो, त्यो त मेरो रहिरहन्छ।
अब तपाईँ चाहिँ यदि भोलि उठ्यो भने कुनै यही पुरानो दलतिर जाने सम्भावना कति छ अथवा स्वतन्त्र के छ?
हजुर, होइन, आजसम्मको अर्थ्याइमा पुराना दल भनेका यहाँ इस्टाब्लिस भएका दलहरूसँग मेरो दूर दूरको साइना चाहिँ छैन, केही पनि छैन। मैले त्यो पार्टीलाई एकदमै चाहिँ त्यो भन्छ नि आफ्नो चाहिँ स्वार्थको निम्ति काम गर्ने, त्यो पनि एउटा बुढो संस्था मात्रै हुन्। अब त्यो स्वार्थको समूहमा म पनि स्वार्थी भएरै मेरो जिन्दगी गुजार्नु पर्ने भन्ने छैन। 40 वर्षको भइन्छ, 40 वर्षमा बढीमा नेपालको हकमा 20-25 वर्षको लागि स्वार्थ समूहमा गएर मात्रै के के नै होला भन्ने त्यो संस्कारबाट म हुर्किएको पनि छैन। त्यसमा तर अहिले भएको पार्टीहरूले नि आफूलाई सुधार्ने मौका त हुन्छ नि, सुधारे होइन, देश चाहिँ बर्बाद गराएछौँ, अब देशलाई यसरी लानुपर्छ, यो मार्ग लानु र हाम्रो सिद्धान्त हामी यो अभ्यासमा छौँ भनेर पुराना पार्टीहरू मानौँ त असम्भव काम सम्भव हुन थाल्यो भनी चाहिँ सोच्न चाहिँ सकिन्छ। तर यही अभ्यास, यही प्रणालीगत, यही संहितामा चाहिँ केही गरी सम्भव छैन, त्यो चाहिँ हो।
ओके, ल अन्तिम, अघि नै अन्तिम भन्छ, अन्तिम होइन?
ठिक छ, हजुर हजुर।
जस्तै प्रचण्ड, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबा मध्ये एक्लै छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ?
अब नेपालको संविधान त कानुन त साह्रै चाहिँ खराब बोल्न पाइँदैन होइन। अब के भन्ने, अब मैले उहाँहरू को हो भनेर कसैले सोधे मलाई थाहा छैन, को हो को थाहै छैन।
तपाईँलाई बाध्यतै भएर एकजना छान्नु पऱ्यो अरे अब।
अब एकैजना छान्न पर्यो भने अब के भन्ने म होइन, म भने नि उहाँहरूको अस्तित्व नै छैन भनेपछि के छान्ने भने अस्तित्व छैन, छैन भनेपछि छैन, ल सिद्धियो।
हस्, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।